कहिलेकाहीँ सबैभन्दा ठूला लडाईँहरू एकदमै चुपचाप लडिन्छन्। आज हामी फिरफिरेको कथालाई नजिकबाट निहाल्नेछौँ। यो एउटा यस्तो कथा हो जसले हामीलाई मौनताभित्र लुकेको त्यो अदम्य साहसको बारेमा बताउँछ। यो कथाले साहसको परिभाषामाथि नै फेरि एकपटक सोच्न बाध्य बनाउँछ।
फिरफिरेको कथा कुनै ठूलो नाटकीय दुर्घटनाबाट सुरु हुँदैन। होइन, यो त एउटा चिसो मौनताबाट सुरु हुन्छ। ऊ न त बोझ थियो, न त वरदान, ऊ केवल बेवास्ता थियो। सोच्नुहोस् त, यो एउटै वाक्यले उसको पूरा संसारको चित्र कोरिदिन्छ। ऊ त्यस्तो थियो जसलाई कसैले फ्याँक्न पनि चाहेन, तर अँगाल्न पनि चाहेन। उसको अस्तित्व लगभग अदृश्य थियो।
त्यसो भए उसको संसार कस्तो थियो त? घर कोलाहलले भरिएको थियो, तर त्यो हल्लाखल्लामा मायाको अलिकति पनि न्यानोपन थिएन। उसको जन्म यस्तो ठाउँमा भयो जहाँ आवाजहरू त निकै चर्को थिए, तर भावनाहरू सधैँ निसासिएका हुन्थे।
उसको घर भनौँ न दुईवटा शक्तिले चल्थ्यो। एकातिर थियो बुबाको रिस, जुन कुनै पनि बेला खस्न सक्ने कमजोर छाना जस्तै थियो, सधैँ डर। अनि अर्कोतिर आमाको मौनता, जुन सबै प्रहार चुपचाप सहेर उभिने भित्ता जस्तै थियो। हो, यही छाना र भित्ताको बीचमा उसले बाँच्नको लागि एउटा एकदमै महत्त्वपूर्ण पाठ सिक्यो।
उसले सिकेको पहिलो र सायद अन्तिम नियम यही थियो, नबोल। किनकि बोल्नु भनेको अरूको ध्यान खिच्नु हो र ध्यान खिच्नु भनेको खतरालाई निम्तो दिनु हो। यही एउटा नियम उसको जीवनको आधार बन्न पुग्यो।
अब उसको बाल्यकालतर्फ लागौं। उसको बाल्यकाल अरू बच्चाहरूको भन्दा एकदमै फरक थियो। उसको लागि बाल्यकाल भनेको खेल र हाँसोको समय थिएन, बरु यो त डर र सतर्कताको समय थियो। यो तस्विरले उसको संसारको भिन्नता छर्लङ्ग पार्छ। जहाँ अरू केटाकेटीहरू खेलको आवाजमा रमाइरहेका हुन्थे, फिरफिरेको कान भने सधैँ खतराको आवाज खोजिरहन्थ्यो। उसको लागि हरेक आवाज सान्त्वना होइन, चेतावनी थियो।
यी कुनै सामान्य आवाजहरू थिएनन्। चप्पलको खटखट, टाढा कतै कुकुर भुकेको आवाज र यहाँसम्म कि बुबाको सास फेराइको आवाज पनि, यी सबै उसको लागि खतराको घन्टी थिए। यी आवाजहरू सुन्दा उसले खुसी होइन, लुक्ने ठाउँ खोज्थ्यो। उसको बाल्यकाल यस्तै आवाजहरू सुनेर बित्यो।
घर बाहिरको संसार, खास गरी विद्यालय, उसका लागि कुनै राहतको ठाउँ बन्न सकेन। बरु त्यो त अर्को अदालत बन्यो, जहाँ उसको हरेक सानो ठूलो क्रियाकलापमाथि फैसला सुनाइन्थ्यो।
शिक्षकको छडीले उसको गल्ती होइन, उसको अस्तित्वमा प्रहार गर्थ्यो। यो वाक्यले विद्यालयको क्रूरतालाई प्रस्ट्याउँछ। सजाय उसको गल्ती सुधार्नका लागि दिइँदैनथ्यो, बरु उसलाई यो महसुस गराउनका लागि थियो कि ऊ आफैमा एउटा गल्ती हो। यो चोट शरीरमा भन्दा धेरै गहिरो थियो।
अनि त्यही दिन उसले बुझ्यो, यो संसारमा कमजोर हुनु भनेको त अपराध रहेछ। छिटो दौडन नसक्नु, स्पष्ट बोल्न नसक्नु, यी उसका कमजोरीहरू होइनन्, बरु उसका अपराध थिए। र हरेक दिन उसले ती अपराधको सजाय पाउँथ्यो।
यहाँबाट कथामा एउटा महत्त्वपूर्ण मोड आउँछ। बाहिरी संसारको त्यो डर र तिरस्कार अब बिस्तारै उसको भित्र पस्छ र आत्मपीडाको रूप लिन्छ।
म किन यस्तो छु? यो एउटा सामान्य प्रश्न थिएन। यो त बुबाको कुनै पनि कुटाई भन्दा बढी दुख्ने प्रहार थियो, जुन उसले आफैलाई गरेको थियो। हो, यहीँबाट सुरु भयो उसको आत्मघृणाको यात्रा।
फिरफिरे ठूलो हुँदै जाँदा ऊ कुनै नायक बनेन, न त उसले कहिल्यै बदला लिने सोच्यो। उसले केवल एउटा कुरा सिक्यो, कसरी बाँच्ने।
हो, यहीँनिर फिरफिरेको कथा अरू कथाहरूभन्दा एकदमै फरक छ। यहाँ सङ्कटमाथि विजय हासिल गर्ने कुनै हिलो छैन। यहाँ त केवल चुपचाप आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेको एक साधारण मान्छे छ।
र उसको जित कस्तो थियो त? उसको विजय कुनै ठूलो उपलब्धिमा थिएन। उसको जित थियो हरेक दिन बस्न सक्नुमा, लामो सास फेर्न सक्नुमा र फेरि अर्को दिन बाँच्नको लागि उठ्नुमा। हो, यही नै उसको सबैभन्दा ठूलो विजय थियो।
अब यो कथाको गहिरो सन्देशबारे कुरा गरौँ। यो कथाले पीडा र साहसको हाम्रो बुझाइलाई नै चुनौती दिन्छ। आखिर यो कथा किन यति प्रभावशाली छ त?
अन्त्यमा यो कथाले हामीलाई के सिकाउँछ? यसले भन्छ, सबै पीडा चिच्याएर व्यक्त हुँदैनन्। सबै पीडितहरू नायक बन्दैनन्। केही मानिसहरू फिरफिरे जस्तै चुपचाप आफ्नो लडाईँ लड्छन् र त्यो मौनता, त्यो सहनशीलता, त्यो आफैमा एक महान साहस हो।
अन्तमा यो कथाले हामीलाई एउटा छनौट दिन्छ।
यदि हामीलाई कथाहरूमा सधैँ नायक र सुखद अन्त्य नै चाहिन्छ भने सायद यो कथा हाम्रा लागि होइन। तर यदि हामी जीवनको कठोर यथार्थ र त्यो नदेखिने साहसलाई बुझ्न चाहन्छौँ भने फिरफिरेको कथा नै त्यो कथा हो। र यसले एउटा प्रश्न छोडेर जान्छ। हाम्रो वरिपरि यस्ता कति फिरफिरे होलान् जसलाई हामीले कहिल्यै देखेका छैनौँ?